म चाहिँ आज के लिएर आएको छु साथीहरू, हेलो एभ्रिवान, नमस्ते अनि welcome छ मेरो नयाँ भ्लगमा। देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ छ सुनचाँदी पसलको बक्स। अनि मैले चाहिँ यो के बनाएको भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ मेरो एकदमै स्पेसल साथीहरू, ढ्याङ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो चाँदीको काँडे चुरा यसपालि मैले बनाएको। अनि साकेला सकिसकेछ, अहिले चाहिँ किन बनाएको भनेर तपाईँहरूलाई कौतूहलता हुन्छ होला सायद होइन। यो चाहिँ मैले अस्ति नै अर्डर गरेको थिएँ, तर यो चाहिँ बाहिरबाटै बनाएर ल्याउनु पर्ने हुँदो रहेछ। अनि त्यही भएर चाहिँ यो मैले पाएको थिइनँ। अनि मेरो एकदमै हात चाहिँ सानो सानो छ नि त, अनि धेरै ठुलो ठुलो रहेछ, त्यो मैले चाहिँ ठुल्ठुलो चाहिँ मलाई भएन। अनि त्यही भएर मैले अर्डर दिएको थिएँ। अनि यो चाहिँ जम्मा 6 तोला 13 लालको हो। अनि त्यतिखेर मैले किन्दाखेरि चाहिँ समथिङ 5300 कि कति थियो। अनि त्यसपछि यो चाहिँ यस्तो ग्रुपवाला हो, एकदमै राम्रो लाग्यो। अनि काँडेवाला चुरा मैले मम्मीलाई पनि योभन्दा मलाई भन्दा अगाडि चाहिँ मम्मीलाई बनाइदिएको थिएँ। अनि मम्मीको चाहिँ मैले पठाइदिइसकेको थिएँ। अनि मेरो चाहिँ भर्खर बनेर आयो। अनि यो साकेलामा चाहिँ मैले लाउनु पाइनँ, अब केही बिहेहरू भयो यस्तै केही भयो भने कार्जेहरू, नभए चाहिँ अर्को वर्षको साकेलालाई हुन्छ भनेर मैले चाहिँ जोडिराखेको। अब चाँदीको भाउ बढेको छ, बढेको छ सुनको भाउ चाँदीको भाउहरू, अनि बढ्यो भने चाहिँ सकिँदैन किन्न जोड्न भनेर चाहिँ मैले यसपालि फाइनली यो जोडेको। साथीहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो लागेको कि मलाई यसको फिनिसिङ यो काँडे चुराको चाहिँ। अनि एउटा बुढो मान्छेले बनाउनुहुन्छ अरे क्या यो चाहिँ, उहाँहरूलाई मैले सोधेको कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि एउटा बुढो मान्छेले बनाउँछु भनेर भन्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो, खुसी पनि लाग्यो। मैले चाहिँ यस्तो चाँदीको चुरा बनाएँ। साथीहरू, thank you for watching, bye bye.